इत्यादि धेरै छन्।
त्यो त ठिक छ सर, तपाईँ एउटा असल शिक्षक हुनुभएकाले तपाईँ के भूमिका निर्वाह गर्नुहुन्छ यो सुधार गर्नको लागि समाज?
यो सब सुधार गर्नको लागि जस्तै मलाई अब कुनै विद्यालयमा पठायो भने त्यहाँका सम्बन्धित विद्यालयको अहिले नतिजा कस्तो छ र त्यहाँको भौतिक संरचनादेखि लिएर म अभिभावकहरूलाई गराउँछु, त्यसपछि सबै व्यवस्थापन समितिको बैठक गराउँछु, त्यसमा भएको कमी कमजोरी रिपोर्ट गर्छु, त्यसको लागि सम्बन्धित निकायमा माग गर्ने र माग आइसकेपछि त्यो अनुसार सबैले वितरण गर्ने, सम्मानजनक वितरण गर्ने।
के अरे, सामाजिक परीक्षण भन्नाले तपाईँ के भन्नुहुन्छ?
सामाजिक परीक्षण भनेको नेपाल सरकारको कानुन अनुसार शिक्षा ऐन 2028 वा शिक्षा नियमावली 2059 अनुसार सामाजिक परीक्षण भन्नाले तपाईँको विद्यालयमा भएको काम कारबाही ऐन नियम बमोजिम भयो कि भएन भने ऐन र नियमावली बमोजिम भए नभएको निरीक्षण गरी र आवश्यक पृष्ठपोषण दिने जुन एउटा समिति हुन्छ, त्यो 7 सदस्य समिति हुन्छ, त्यसले नै सामाजिक परीक्षण समिति भनिन्छ।
अनि सर, तपाईँलाई किन सिलेक्ट गर्ने हामीले?
मैले नि छनौट गर्नेको धेरै कारण पनि हुनसक्छ। जस्तै मैले छनौट गर्दाखेरि एउटा मेरो मुख्य पेसा भनेको म शिक्षण पेसा नै रोजेको छु र मेरो शैक्षिक योग्यताले पनि मैले शिक्षण पेसामा नै मैले आकर्षित गरेको छु र ममा शिक्षामा भएको जुन गुणहरू हुन्छ, व्यक्तिगत गुण, सामाजिक गुण र पेसागत त्यो गुण ममा छ। त्यसकारण मैले नि शिक्षक छनौट गरेँ भने भोलि गएर विद्यार्थीहरूलाई चाहिने सबै विषयवस्तुहरू म दिन सक्छु र उनीहरूको साइकोलोजी बुझेर पनि मैले उनीहरूले पढाउन सक्छु र शिक्षण सिकाइ र उनीहरूको विद्यार्थीहरूलाई मैले देशको एउटा असल नागरिक बनाउने मेरो मुख्य लक्ष्य हुन्छ। त्यस कारण मैले शिक्षण पेसा नै रोजेको छु।
अनि सर, तपाईँको योग्यता कति छ?
मेरो ब्याचलर हो।
ब्याचलर हो। ब्याचलर गरेर अनि प्राथमिक तहमा तपाईँ नियुक्ति हुनुहुन्छ, तपाईँलाई कस्तो?
मलाई झन् राम्रो लाग्छ किनभने मेरो नलेज जति बढी छ त्यति मैले समस्या समाधान गर्न सक्छु। यदि मैले +2 पढेको भए मैले +2सम्म नलेज हुन्थ्यो। ब्याचलर पढेपछि मैले थप 4 वर्ष ब्याचलरमा पढेको विषयवस्तुले झन् मैले प्राथमिक तहमा प्रयोग गरेर अझ विद्यार्थीहरूले राम्रो शिक्षा दिन सक्छु।
साहित्य सर, सर्वप्रथम तपाईँलाई बधाई तथा शुभकामना।
धन्यवाद।
यहाँलाई मैले एउटा सानो छोटो प्रश्न सोधेँ, तपाईँको कमजोरी के हो जस्तो लाग्छ?
मेरो कमजोरी यस्तो छ, मैले राति धेरै बेरसम्म पढ्ने काम गर्छु र त्यो मेरो कमजोरी हो। तर त्यो राति धेरै समयसम्म पढ्नुभन्दा राम्रो रातिभर अलिकति टाइममै सुत्ने र बिहान छिटो उठ्ने, अनि छिटो उठिसकेपछि बिहान माइन्ड फ्रेस हुन्छ र बिहान पढ्दाखेरि झन् सजिलो हुन्छ। त्यही बानी मैले अहिले सुधार गर्ने प्रयास गरिरहेको छु।
यहाँलाई मैले अलिकति अरू प्रश्नहरूभन्दा, अरू सरहरूभन्दा थोरै भिन्न खालको एउटा प्रश्न सोध्दैछु, सुन्नु होला पुरा पहिले सुन्नु। अरू सर म्याडमहरू त नहाँसिदिनु होला। I hope that you खाली खाली पेट मेरो दिमाग के बत्ती नहीं चलती है, कुछ करो भनेर कसैले कुनै टिचरले कक्षा कोठाभित्र छिर्ने बित्तिकै यस्तो खालको आवाज निकालेर आफ्नो क्लासलाई अगाडि बढाउँछ भने यो कुन किसिमको विधि हो अथवा कुन किसिमको शिक्षण सिकाइ हो, यो के हो?
यो एक किसिमको विद्यार्थीहरूलाई शिक्षण सिकाइप्रति उत्प्रेरणा जगाउने र उत्प्रेरणा जगाएर शिक्षणको लागि उनीहरूले पहिला नै क्रियाशील बनाउने एउटा एक किसिमले यो मनोरञ्जनात्मक विधि पनि भन्न सकिन्छ जस्तो मलाई लाग्छ।
त्यसरी गर्दाखेरि विद्यार्थीहरूले चाहिँ चाँडै ज्ञान सिद्धान्तहरू राम्रोसँग
पढाइप्रति उनीहरूलाई अलिकति मतलब उत्प्रेरणा जाग्छ।
र शिक्षकले पनि शिक्षण गर्न सजिलो हुने रहेछ। एकदमै राम्रो।